Find the radius of base r equals to what?
Radius of the base.
खास धेरै कुरालाई दबाउँदिनँ, डरलाई पनि देखाउँछु होइन, डर छ, तर मलाई के लाग्छ नि, ल म फेल भएँ अरे सपोज होइन, मानिलिउँ न भने पनि मलाई त्यसमा कुनै आपत्ति हुने छैन, किनभने मैले कोसिस गरेँ नि। यसपालि म एसइइ परीक्षा दिँदैछु, 10 कक्षाबाट निस्किने यो अन्तिम खुड्किलो हो। मैले सानो उमेरमा काम सुरु गर्नु पर्यो अनि मेरो पढाइ छुट्नु गयो। म जस्तो त्यस्तो कैयौँ नेपाली महिलाहरू हुनु होला होइन, जसको चाहिँ नि पढ्न चाहँदा चाहँदै पनि काम गर्नुपर्ने बाध्यताले गर्दाखेरि छुट्नु परेको होस् पढाइ। के चिजले गर्दाखेरि देश पछाडि परेको छ भन्ने कुरा मलाई के लाग्यो भन्दाखेरि महिलाहरूमा विशेष गरेर शिक्षाको कमीले नै हो जस्तो मलाई लाग्यो। अनि त्यो पुरा गर्न सकिन्छ भन्ने एउटा चाहिँ सन्देश जान दिन पनि र आफैले पनि गरेर देखाउन र आफूलाई गुड फिल गर्न, आफूलाई राम्रो महसुस गर्नको निमित्त पनि मैले चाहिँ यो एसइइ सक्ने निर्णय गरेको हुँ। कुनै पनि एक दिन एउटा टपिकलाई म लिन्छु म्याथको पनि, अनि त्यसैलाई दिनभरि प्र्याक्टिस गर्छु, अर्को दिन अर्कै होइन, अनि सेटबाट ट्राई गरिरहेको छु विशेष गरिकन, किनभने सबै किसिमको प्रश्नहरू हुन्छ त्यसमा। सर आउनु, अब अर्को चारवटा चाहिँ गर्ने प्रयास गर्दैछु। पहिला पहिला म्याथ मलाई एकदमै गाह्रो लाग्थ्यो होइन, किनभने प्र्याक्टिस थिएन, मेरो बेस पनि राम्रो थिएन। तर म्याथ भनेको चाहिँ math is like a game होइन, एउटा मिल्यो भने झन् you want to do more and more होइन। अब अहिले चाहिँ मलाई सबभन्दा गाह्रो चाहिँ वास्तवमा साइन्स लागिरहेछ होइन, कन्सेप्ट नै बुझिरहेको छैन। म के भन्छु भने यसलाई सजिलोसँग लिनुहोस्, रातभरि घोकेर पनि हुँदैन, अलि त्यसलाई स्मार्ट वे अप्नाउनुहोस् भन्छु म चाहिँ होइन। कहिलेकाहीँ कन्ठ गरेर पनि कहिलेकाहीँ हुँदैन त्यसरी, त्यही कारण यसलाई just take it easy. Volume of marble is cubic cm, यो मलाई आउँदैन नि, कसरी आउँछ?
त्यहाँको आउनु होला नि त होला नि, त्यो आएको भनौँ है, त्यो आएको होला हेऱ्यो। आउँछ। Volume of marble, volume of marble भने स्पियर हो नि त, मार्बल गुच्चा।
स्पेयर, ओके ओके। खोला बग्छ, फर्केर आउँदैन नि, तर चाह्यो भने कति कुरा पोसिबल छ भन्ने कुरा नै हो होइन। जब काम सुरु गर्दा 14 वर्षको केटीलाई बेन्चमा छोडेर एउटा यात्रामा निस्केको थिएँ अर्कै क्षेत्रको, अनि अहिले फर्केर फेरि त्यो 14 वर्षको बालिकालाई बेन्चमा गएर फेरि भेटेँ जस्तो लाग्छ होइन। र त्यो नै सबभन्दा के भन्छ त्यसलाई, एक्साइटेड मुमेन्ट भनौँ न मेरो लाइफको थियो। अनि अहिले जुन बच्चाहरूसँग म 8, 9, 10मा उनीहरू बढ्दै गरेको देखेँ होइन, त्यो सबभन्दा ठुलो एक्सपिरियन्स हो। एउटा धेरै लामो यात्रा गरिसकेको मान्छेले फर्केर फेरि त्यही जीवनशैली बिताउन पाउनु, त्यो नै मेरो लागि चाहिँ एकदमै रोमाञ्चित थियो भन्न चाहन्छु म। डरको अगाडि जित हुन्छ होइन, त्यही कारण नडराउनुहोस्।